आज हामीसँग चलचित्र लालटिनको यो टिम उपस्थित रहेको छ। नायिका प्रियङ्का कार्की र कलाकार दयाहाङ राई, नायक नायिका दुवैजना आफ्नो कार्य व्यस्ततामा अलिकति व्यस्त हुनुहुन्छ। प्रथम भानु प्रतापजीबाटै सुरु गरौँ, आफ्नो के छ विचार चलचित्र सम्बन्धी? चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ, सायद सेयर गर्नमा अलिकति व्यस्त हुनुहुन्छ होला। हेलो,
नमस्कार सबैजनालाई, म भानु प्रताप। एउटा पहिलो कोसिस हो हाम्रो टिमको। कस्तो भयो भन्दाखेरि विगत 3 वर्ष यता चाहिँ नेपाली फिल्महरू धेरै फिल्महरू बने, तर प्राय नेपालको अडियन्सहरू सेटिस्फाई भएको मैले पाइनँ। अनि किन चाहिँ मान्छेहरू खुसी भइरहेको, किन मान्छेहरू खुसी भइरहेको छैन, किन चाहिँ भने जस्तो फिल्महरू बनिरहेको छैन भन्दाखेरि प्रतिक्रियाहरू मिश्रित प्रतिक्रियाहरू पाएँ कि मैले। जस्तै कि डाँडामा गएर फिल्म बन्ने, डाँडाको विषयमा सब्जेक्टमा फिल्म बनिन्छ, कहिले कहिले खोलाको सब्जेक्टमा फिल्म बनिन्छ र फिल्म बनेको छैन। र जुन फिल्म एक कुरा फिल्म भने अब के भन्ने, मलाई त्यति बोल्नु पनि आउँदैन होइन।
चलचित्र निर्माण गर्ने उहाँको काम रहेको छ।
अनि के भन्दाखेरि चाहिँ खास कुरा एउटा फिल्म बनाएर देखाउन त, फिल्म भनेको फिल्मै हुनुपर्छ भन्ने मेरो मान्यता। अनि त्यही अनुरूप एउटा हाम्रो टिम गठन भयो र हाम्रो यो कोसिस हो फिल्म नै एउटा साँच्चैको फिल्म बनाएर देखाउँ, अडियन्सहरूलाई खुसी पारौँ भन्ने सोच हो। अब भोलिको दिन थाहा छैन, हामीले मिहिनेत गरेका छौँ, कोसिस गरेका छौँ।
अब चलचित्र लालटिन मार्फत नेपाली दर्शकमाझ अलिक छुट्टै परिचय बोकेर आउँदै हुनुहुन्छ। आफ्नो भूमिकाको बारेमा केही भनिदिनु होला र दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. सर्वप्रथम त सबैजना पत्रकार साथीभाइहरूमा चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। चलचित्रमा लालटिन चलचित्र एउटा चाहिँ तपाईँको जीवनमा टर्निङ पोइन्टको रूपमा लिएको छु मैले चाहिँ। We live only once, if we do something good once is enough. जीवनमा एउटा अथवा केही राम्रो काम गरियो भने एकपटक जिउनु पनि प्रशस्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो लालटिन चलचित्र पनि राम्रो सुरुवात हो जस्तो लागेको छ र चलचित्र एकदम राम्रो बनेको छ, सबैले भन्ने नै यस्तै हो खास चाहिँ, तर वास्तवमा चलचित्र राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला जेठ 26 गते। Thank you so much.
आफ्नो भूमिकाको बारेमा केही भनिदिनु म अलिकति अनुरोध गर्दछु। चलचित्र लालटिनमा निर्जल थापाको भूमिका कस्तो छ? प्रियङ्का कार्कीसँग पेयरको रूपमा प्रस्तुत गरिएको छ, बिचमा दयाहाङ राई पनि हुनुहुन्छ। कथा अलिकति अनि आफ्नो भूमिका थोरै मात्र।
हजुर, यसमा त खास दया दाई मेरो साथी हुनुहुन्छ अनि यस, तर एउटा चाहिँ स्टाइलिस, अब केही काम गरिरहेको छ भनेदेखि कसैसँग नडराउने, एकदम निडर भएर चाहिँ काम अगाडि काम गर्ने खालको क्यारेक्टर छ, अलिक स्टाइलिस टाइपको छ।
अब अलिकति राजीवबाट कुरा सुनौँ। चलचित्रको अर्को नायक हुनुहुन्छ, नवकलाकार। चलचित्र लालटिन कस्तो बनेको छ, आफ्नो भूमिकाको बारेमा केही भनिदिनुहोस् न।
नमस्कार नमस्कार सर्वप्रथम सबैलाई यहाँ बसिरहनु भएन। लालटिन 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 सबैको मुखमा झुलिरहेको छ अहिले होइन, नेपाली फिल्म इन्डस्ट्रीमा। अब यो लालटिन फिल्ममा मैले अभिनय गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। उसले भने जस्तै मेरो लागि टर्निङ पोइन्ट नै हो एक किसिमको होइन। अब भूमिका मेरो चाहिँ मिल्छ, तर अलिकति कोट्याउने हो कि भन्ने डर लाग्छ मलाई बेला बेलामा। एउटा एकदमै कर्तव्यनिष्ठ पुलिस अफिसरको भूमिकामा छु म चाहिँ होइन। त्यसमा पनि भन्नुपर्दा अलिकति खुलेरै भन्नुपर्दा एकदम रिसा जडाया होइन, एकदमै अब कसैलाई नटेर्ने अटेरी व्यक्तिको एकदम भूमिकामा छु। दारी खाने पनि अलिक नभनौँ होइन, त्यस्तो छ। अनि जहाँसम्म मलाई लाग्छ मैले त्यो भूमिका राम्रैसँग निर्वाह गरेको छु होइन। मन पराइदिनु हुन्छ हुँदैन त्यो दर्शकको कुरा हो। अब तपाईँहरूले नि एकदम प्रतिक्रिया दिनु होला, मेरो पत्रकार मित्रहरू सबैजना आउनुभएको छ, त्यही भन्न चाहन्छु। रमाइलोसँग बित्यो होइन सुटिङ पिरियडभरि पनि। अब जेठ 26 गते के हुन्छ, समयले साथ देला भन्ने एकदम आशावादी छु म पनि, दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ, सबैजना मिलिजुली, त्यस्तै भन्न चाहन्छु।
चलेका कलाकारहरूसँग काम गर्दाको त्यो एउटा डर छायामा पर्ने त्यो थियो छ?
धन्यवाद प्रश्नको लागि। त्यस्तो डर त होइन, छायामा चाहिँ पनि परिँदैन। अब कामको मूल्याङ्कन हुने हो फिल्म सिनेमा हेरिसकेपछि। छायामा चाहिँ अब अलिअलि चाहिँ हाम्रै पत्रकार साथी हजुरहरूले हो लेख्ने, टाउको हाल्ने पनि उहाँहरूकै हो। अब हजुरलाई अलिकति थाहा हुन्छ त्यो बारेमा, मलाई भन्दा नि होइन, त्यस्तो लाग्छ, यो जोक हो होइन। तर छायामा कसैले कसैलाई पार्दैन, अलिकति प्रभाव त अब परि नै हाल्छ सिनियर आर्टिस्टहरू होइन, चलेको अब
होइन। अहिले म्याक्सिमम् यो विषयमा चाहिँ कुराहरू भइरहेछ क्या, हाम्रो फिल्मको मात्रै विषयमा होइन। अनि अलिकति कस्तो भन्दाखेरि दादागिरी प्रवृत्ति बढ्या हो कि चलेको आर्टिस्टमा होइन। एउटा फिल्म साइन गर्यो, पेमेन्ट भने पेमेन्ट लियो, अनि गएर चाहिँ पब्लिसमा नआइदिने, एउटा फिल्म नसकिकन अर्को फिल्ममा गइदिने। त्यो अस्ति भर्खर नभन्नु फिल्मको नाम होइन, ठुलो ठुलो आर्टिस्ट ठुल्ठुलो मान्छे पनि त्यस्तो परिसकेको छ यहाँ होइन। भनेपछि एउटा कमजोरी चाहिँ हाम्रै कमजोरी भयो क्या। एज अ मेकर म त फर्स्ट टाइम आउँदैछु, हाम्रो फिल्म आउँदैछ होइन। तर के छ भन्दाखेरि एग्रिमेन्ट पेपर बनाउँदाखेरि हामीले त्यो पोइन्टहरू थप्नुपर्ने रहेछ कि हरेक आर्टिस्टलाई, अनि मात्रै त्यो समस्याको समाधान हुन्छ क्या। 10देखि 15 दिनसम्म पब्लिसिङमा उपस्थित हुनै पर्नेछ भन्ने टाइपको एग्रिमेन्ट पेपर त्यति भएर भोलि एग्रिमेन्टले बाँध्यो नि त, त्यो छ। अब यो मेरो फिल्मको विषयमा चाहिँ उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरामा अब आपसी मौखिक कुरा भएको एग्रिमेन्ट पेपरमा थिएन होइन। तर जहाँसम्म लाग्छ 7 दिन 10 दिनसम्म उहाँले टाइम दिनु होला।
त्यो त तपाईँहरूको पनि त गल्ती हो नि होइन? भनेपछि तपाईँहरूले जस्तो तपाईँले एग्रिमेन्ट गर्दाखेरि 7 दिनै भनेर एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँले फिल्म बारम्बार सार्नुहुन्छ, अनि आर्टिस्टले तपाईँले भनेको टाइममा टाइम कसरी दिन सक्छ?
बारम्बार सारेको छैन, एकचोटि सारेको मैले
जे सर त सर्यो नि।
सर। तर सानो किसिमको हरेक कुरा कानुन सिस्टमै 100% हुन्छ भन्ने छैन नि त। सानोतिनो कुरा कम्प्रोमाइज गर्न सकिन्छ। 15 दिन भनेर 7 दिन, 7 दिनमा 5 दिन आउन सकिन्छ नि त। आखिर यो फिल्मको मान्छे उहाँहरू पनि हामी पनि यही हो, एक एकअर्काको साझेदारी अगाडि बढ्ने त होइन र। उहाँहरूलाई पनि मेकर चाहिन्छ, हामीलाई पनि आर्टिस्ट चाहिन्छ।
निर्मातासँग कति उचित परेको छ यो विषयमा?
धेरै हाम्रो मात्रै फिल्म धेरैको विषयमा परेको छ। लगभग बिस्तारै बाहिर न्युज पनि आउँछ, एक दुईजना नायिका र तान्दैछ नि मान्छे त्यो विषय।
डाटा पाउनु ए नायिकालाई मात्रै।
नायिका नायक पनि छ।
चलचित्र लालटिनको कथा चाहिँ के हो?
कथा एक्सन कमेडी हो, यति हो, अरू भन्नै मिल्दैन।
एक्सन कमेडी हो। निर्जनलाई एक्सनमा, दयाहाङ राईलाई कमेडीमा देख्न सक्छौँ हामीले।
ट्रेलरमा कथा खुले जस्तो लाग्यो, मैले हेरेको त्यो अलिकति
प्रेममय जस्तो पनि लाग्यो।
प्रेममा सबै मिक्स छ। मैले अघि मैले सुरुमा मैले के भनेको थिएँ, फिल्म भन्छ नि, फिल्म बल्ल बन्यो होइन हाम्रो भाषामा है।
प्रियङ्काको
जस्तै मैले भने नि एउटा डाँडोमा गएर फिल्म सघाएर आउने चलन थियो होइन, पोखरा लेक साइडमा गएर फिल्म सघाएर बनाए अथवा एउटा क्षेत्र क्षेत्र विशेष हिसाबको एउटा स्क्रिप्ट बनाइयो कि एउटा मात्रै जनराको फिल्म बन्यो। यसमा जनरै छैन। मैले तपाईँलाई एक्सन कमेडी भने मात्रै, हाम्रो वर्षाजीले सोध्नुको अलिकति चाहिँ के थियो अरे रोनाल्डो पनि थियो कि होइन, प्रेममय पनि थियो नि त। प्रेममय छ, सस्पेन्स पनि छ, कमेडी छ, थ्रिलर छ, यो रोमान्स, यो इन्जोय।
जीवन दाईको प्रश्न के थियो?
तपाईँको के थियो?
त्यहाँनिर प्रियङ्कालाई चाहिँ यौनकर्मी जस्तो देखाइएको छ, खास कुरा के हो? चलचित्रको कथा त्यसमै आधारित छ, अलिक क्राइम जस्तो पनि देखिन्छ फेरि पुलिसको त्यो एक्टिभिटी।
हजुर, त्यो खोल्नै मिल्दैन।
त्यो ज्येष्ठ 26
प्रियङ्काको क्यारेक्टर चाहिँ खोल्न मिल्छ। उसको क्यारेक्टर कस्तो भन्दाखेरि चाहिँ एउटा सानो इस्यु पनि उठाएको छ हामीले, बारमा काम गर्ने लेडिजहरू किन काम गर्छन् त, बाध्यताले हो कि सौखले हो होइन। यो खालको सानो इस्यु हामीले गाँसेका छौँ, सानो म्यासेज
त्यसलाई सबै मिक्स भन्दाखेरि त्यो डाइजेस्ट नहोला कि नबुझेर कि के होला।
होइन। हुन्छ, ए हाफ टाइम नगरिकन फिल्म पुरै चलायो भने वर्षा निस्किँदैन हलबाट,
त्यो चाहिँ कन्फर्म हो।
कन्फर्म हो।
जस्तै नायिका प्रियङ्का कार्की चाहिँ ठमेलमा बारमा नाच्ने पात्रको रूपमा प्रस्तुत हुनुभएको छ, यो चाहिँ भन्न मिल्छ भन्नुभयो होइन भने खुलिन्छ ट्रेलरबाट पनि भन्न खोजेको।
यो चाहिँ भन्नु भने त मैले
निर्जन चाहिँ कुन कस्तो, निर्जनको भूमिका चाहिँ कस्तो छ?
निर्जन ह्यान्डसम हङ्क, प्रियङ्कालाई घुमाउने, तर कथा अर्कै छ त्यहाँ, त्यो चाहिँ खोल्नु मिल्दैन।
ह्यान्डसम हक।
राज कटवाल 24 घन्टा जाँड खानुपर्ने, कसैको कुरा नडर्ने इन्सपेक्टर होइन। तर जुन हाम्रो केस त्यो अर्को एउटा इस्यु पनि खोल्नु मिल्छ, खोल्नु मिल्दा म खोलिहाल्छु नि होइन, खोल्दिनँ। इन्काउन्टरहरू बिचमा आयो नि चिजहरू, घुँडादेखि तल घुँडादेखि माथिका कुराहरू आए, गृह मन्त्रालयसम्म कुरा पुग्यो हो, त्यो 5वटा पुलिसको भयो भने त्यही विषय हो होइन। इन्काउन्टर स्पेसलिस्ट कसै कुरा नमान्ने, जुन हाम्रो अहिले पनि सर्भिसमा छन् त्यस्ता पुलिसहरू, त्यही क्यारेक्टर राजकर्ताको त्यसको चाहिँ सबैसँग माया प्रेम।
अनि के के अधिकारी पनि छ भन्ने सुनेको उहाँको केही छ जस्तो ट्रेलरमा।
गेस्ट अपिरेन्स राख्नै मिल्दैन त फिल्म भने नि, अलिक अप्ठ्यारो अप्ठ्यारो छ
शिशिर भण्डारी ट्रेलरमा किन देखियो?
Guest appearance. Bhagirathi Gurung A Gurung guest appearance, Melina Manandhar guest appearance.
भनेपछि भित्र अझै अन्य धेरै कलाकार हुनुहुन्छ।
धेरै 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 धेरै। प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामा होइन, पुष्कर लामा है जीवनजी, उहाँको पनि एक सिन छ।
हजुर हजुर, उहाँको पनि एकछिन छ। भनेपछि धेरै कलाकार हुनुहुन्छ।
कलाकार सङ्घको अध्यक्ष रामकृष्ण पोखरेलको दुई सिन छ। के गर्छ त कथाले त्यही माग्यो।
अध्यक्ष राजकुमार कौशल विकास
मैले भनेको
अध्यक्ष जति सबै
अनि मैले भनेको उहाँले चाहिँ खेल्नु भयो।
फिल्म चलाउने सोर्स हो कि हो?
होइन सोर्स भन्दाखेरि पनि अब कथाले मागेको भन्दा नि मेरो एक प्रकारको माया प्रेम।
दाइ अब चलचित्र परिसंघको अध्यक्ष पनि राख्नु पऱ्यो नि एकछिन।
अबको ल
फिल्म देखाउनु अलिकति
सन्दीपलाई सोध्नु होइन, सन्दीपलाई सोध्नु होइन, सेन्सरमा फिल्म हेरेपछि उसले खेलेको क्यारेक्टर यो क्यारेक्टर म खेल्नु पर्थ्यो, बाहिर आएर बोलिरहेको थिएँ कि मिस भयो, के गर्ने त होइन।
भनेपछि सन्दीप दाईले पनि अवसर थियो।
एकदम इन्ट्रेस्टेड।
अरू अन्य केही प्रश्नहरू छन्?
सोध न सोध, यसो आधी घन्टा।
अनि जेठ 31मा चुनाव छ, वैशाख 31मा कि जेठ 31मा चुनाव छ, त्यसले गर्दा तपाईँलाई प्रभाव पार्ने असर हुने केही छ कि छैन?
लास्ट कल छ।
अब चारवटा चुनाव त हुनै बाँकी नै छन्, पूर्वतिर चुनाव हुन्छ, त्यो हुन्छ, अलिकति पैसा आउने भनेको तराईतिरैबाट हो, पूर्वतिर भने काठमाडौँ पछाडि हो। त्यसको प्रभावलाई दाइ पहिला अहिले सोच्नु भएको छैन?
अब यो विषयमा चाहिँ हामीले एकचोटि छलफल पनि गऱ्यौँ होइन। अब सार्दाखेरि असार महिनामा फिल्महरू प्याक छ कि दसैँमै गर्नु पऱ्यो। त्यसरी चाहिँ एउटा फिल्ममा कुरेर बस्दा पनि धेरै कुरा लस्ट हुन्छ क्या। अनि त्यो हिसाबले चाहिँ ल एकचोटि चाहिँ रिक्स नै मलौँ। अब योपालि चारवटा जिल्लादेखि बाहिर जुन काठमाडौँ, पोखरा, हेटौँडा, चितवनमा हामीलाई प्रभाव पर्दैन। बाँकी भनेको चुनावपछि हामी रिलिज गर्न पनि सक्छौँ बाँकी जिल्लामा।
जेठ 26 गते नै डेट तोकेर एउटा फिल्मको अहिले 4:30 बजे ट्रेलर लन्च हुँदैछ। तपाईँ त्यही भएर हतारेर 3 बजे आउनुभयो, अलिक अगाडि।
कुन चाहिँ फिल्म?
आधा ल।
आधा ल भन्ने हिजो 26 गते अरे, ठिकै छ, लन्च गरौँला नि त, हामी फोनमा वार्ता गरौँला हामी।
यसमा अलिकति म पनि प्रश्न गर्न चाहेँ। सायद नायिका प्रियङ्का कार्की र कलाकार दयाहाङ राईको समय मिलेको भए हामीले सायद एक हप्ता अगाडि नै यो कार्यक्रम अझै भव्य रूपमा सम्पन्न गरेर यसरी नै योभन्दा अझै ठुलो कार्यक्रम सम्पन्न गरेर ट्रेलर रिलिज गर्ने हाम्रो टिमको सल्लाह भएको थियो।
Don't forget to subscribe.